एक महिनासम्म लगातार फ्रीमा युबिटी को एक्जाम चाहिँ अब www.epsexam.com मा गएर सजिलैसँग तपाईहरुले दिन सक्नुहुन्छ। जति पनि कोरियन भाषा पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ, एक महिनासम्म लगातार दिनै पछि फरक फरक युबिटी का सेटहरू चाहिँ एक्जाम दिन सक्नुहुनेछ। र अस्तिदेखि नै धेरैजना विद्यार्थीहरूले चाहिँ एक्जाम दिइरहनु भएको छ। यदि तपाईहरु छुटाउनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईहरु पुरा हेर्नु होला, यसमा म तपाईहरुलाई सिकाउँछु। र अहिले नै यो भिडियो चाहिँ सेयर गरेर सबै साथीभाइहरूलाई चाहिँ सेयर गर्नु होला। तपाईहरुले चाहिँ आफ्नो मोबाइल ल्यापटपमा गएर यसरी क्रोम छ, क्रोम खोल्नु होला र क्रोममा गइसकेपछि तपाईहरुले यहाँनिर सर्चमा जानु होला र www.epsexam.com यहाँ देख्न सक्नुहुन्छ, www.epsexam.com यहाँ गएर यसरी क्लिक गर्नु होला। र यो भएपछि तपाईहरुले हाम्रो यहाँ होम पेज देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ epsexam.com हाम्रो यो अगाडिको फ्रन्ट पेज रहेको छ। र यहाँ गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरैवटा अप्सन रहेको छ। यहाँ मध्ये चाहिँ तपाईहरुले जुन यो रातो कलरमा युबिटी क्लासरुम भनेर छ सबै विद्यार्थीका लागि भनेर यहाँनिर तपाईहरुले क्लिक गर्नुहोला र यहाँनिर हाल्नुहोला। र यहाँनिर तपाईहरुले KATAPP Katappa sir free UBT अनि यहाँनिर इन्टर कोडमा चाहिँ 1311। ल यहाँ देख्न सक्नुहुन्छ कटप्पा सर फ्री युबिटी भनेर यहाँ माथि टिचर नेममा जानु होला र यहाँ चाहिँ क्लास कोडमा चाहिँ 1311 भनेर। र त्यस पछाडि तपाईहरुले स्टार्ट एक्जाममा जानु होला र स्टार्ट एक्जाममा गइसकेपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ स्टुडेन्ट नेम र तपाईहरुको नेम चाहिँ के रहेको छ यहाँनिर, जस्तै तपाईहरुको नेम RAM Ram भयो। यहाँ चाहिँ तपाईहरुले आफ्नो फोन नम्बर चाहिँ एकदमै करेक्ट हाल्नु होला हैन। तपाईहरुको यहाँनिर पछि हेर्न पनि मिल्छ कसले कति मिलाउनु भयो भनेर। आफ्नो यहाँ नाम र यहाँ फोन नम्बर यहाँ लेख्नु होला र यहाँनिर स्टार्ट एक्जाममा जानु होला। र स्टार्ट एक्जाममा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आजको एक्जाम रहेको छ है त। यो आजको एक्जाम चाहिँ तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ 1 बाट यो रिडिङ यो लिसनिङ। जसरी तपाईहरुले चाहिँ भैँसीपाटीमा युबिटी फर्मेटमा तपाईहरुले एक्जाम दिनुपर्छ हो त्यही फर्मेटमा त्यसरी नै हुन्छ है त सबै क्वेसनहरू चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर ल सुरु गरौँ 1 बाट। यहाँ देख्न सक्नुहुन्छ, ल यहाँ देख्न सक्नुहुन्छ यसरी सुरु हुन्छ र यहाँनिर ए नेक्स्ट गर्दै जानुहोस् तपाईहरु, ए हैन यसरी ए यहाँ देख्न सक्नुहुन्छ। अब यसरी यो जुम पनि हुन्छ है, यसरी यहाँनिर यो अलिकति सानो देखियो भने चाहिँ यहाँनिर गएर क्लिक गर्नु होला, यसरी जुम पनि हुन्छ। र यसरी चाहिँ तपाईहरुले सम्पूर्ण क्वेसनहरू गरे पछाडि चाहिँ यहाँ सबमिट एन्ड फिनिस एक्जाम भनेर हुन्छ, यहाँ गएर तपाईहरुले चाहिँ यसरी गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो हेर्न सक्नुहुन्छ है त। ल तपाईहरुले गरेको चाहिँ मिस्टेक भयो कि हैन, राइट भयो कि के भयो, यसरी देख्न सक्नुहुन्छ। एन्सर कुन हो भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है त। ए यो प्रश्नको व्याख्या पनि यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ देखिहाल्नु यसरी ए सो डिस्क्रिप्सन भनेर चाहिँ यहाँनिर यो प्रश्नको पुरा व्याख्या हेर्नुहोस् भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईहरु। यो हेर्नु होला, तपाईहरुले चाहिँ यसरी चाहिँ चेक गर्नु पनि मिल्छ है त। ल तपाईहरुले गरिसकेपछि यो चेक गर्नु पनि मिल्छ। र तपाईहरुलाई यदि कुनै पनि कन्फ्युजन भयो हैन, कुनै पनि एउटा क्वेसनहरू बुझ्नु भएन तपाईहरुले भने चाहिँ त्यसको चाहिँ तपाईहरुले स्क्रिनसट गर्नु होला र हाम्रो व्हाट्सएप, हाम्रो फेसबुक तपाईहरुलाई जहाँ सजिलो लाग्छ त्यहाँबाट चाहिँ तपाईहरुले हामीलाई तपाईहरुको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ सजिलैसँग।